नमस्कार हजुर।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम प्रहलाद भट्टराई पहरेदार।
हजुर प्रहलाद भट्टराईज्यू, यहाँको नाम चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे सामाजिक सङ्घ संस्थाहरूमा जोडिएर किन नहोस्, चाहे आध्यात्मिक धार्मिक क्षेत्रमा किन नहोस्, यस्तो प्रकारका विभिन्न क्षेत्रमा हात राखेर सबैलाई सेवा पुर्याइरहनु आइरहनु भएको छ, आफ्नो सेवा पुर्याइरहनु भएको छ। यतिखेर भने यहाँ यो कुम्भ मेलामा व्यस्त हुनुहुन्छ, कुम्भ मेलाको समितिभित्र पनि यहाँ हुनुहुन्छ। यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? धेरै बाधा अप्ठ्यारोहरू पनि छन्, खर्चका कुराहरू आउँछन्, यहाँ विभिन्न प्रकारका विभिन्न नीति नियमका कुराहरू पनि आउँछन् र विभिन्न प्रकारका व्यक्तिहरूले तपाईँहरू सञ्चालक समितिहरूलाई नै आएर सोध्छन्, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र यसको महत्त्व पनि के छ?
सर्वप्रथम कोशी दान र स्नान सन्तहरूको सम्मान औ दर्शन, पढ्दा शास्त्र बराह क्षेत्र चतरा कै कुम्भ सर्वोत्तम। यो कुम्भको विशेषता भनेको सबैभन्दा पहिले कौशिकी र कोका सङ्गम स्थलमा स्नान, त्यसपछि विभिन्न प्रकारका दान, त्यसपछि सन्तजनहरूको दर्शन, सम्मान र उहाँहरूको प्रवचन। यो धार्मिक कार्यसँग जोडिएकाले गर्दाखेरि धेरैजसो मान्छेहरू निस्वार्थ भावले लाग्नु भएको छ। अझ सबैभन्दा महत्त्वपूर्ण कुरो त नेपालका प्रथम जगद्गुरु महाराष्ट्रीले शास्त्रीय प्रमाणका आधारबाट कुम्भ लगाउनु भयो। श्रीमद् स्कन्द हिमाद्रिखण्ड जसका अध्याय 12 गुण, त्यसका 34 देखि 38 भरि छन् कुम्भकै वर्णन। ती अन्वेषक बाल सन्त मुनिले शास्त्रीय पस्के गुदी, भेट्यौँ कुम्भ प्रमाण प्रष्ट दरिला ती श्लोक पढ्दा हुँदी। सर्वप्रथम शास्त्रको अध्ययन अनुसन्धान गरेर जगद्गुरु महाराष्ट्रीले नेपालमा पहिलोपल्ट 59 सालमा शास्त्र महोत्सवका रूपमा यसलाई मनाउनु भयो। त्यसपछि 63 र 64मा अर्धकुम्भका रूपमा हामीले मेलाका रूपमा मनायौँ र त्यसपछि 70-71मा हामीले मेलाकै रूपमा कुम्भ मेलाकै रूपमा मनायौँ र अहिले पनि 75 देखि 76 साल वैशाख 24 गतेसम्म हामीले यसलाई मेलाकै रूपमा मनाइरहेका छौँ। र यो महोत्सव मात्र महोत्सव पनि हो, तर महोत्सवभन्दा विशेष यो चाहिँ अहिले मेलाका रूपमा हामीले यसलाई लिइरहेका छौँ। त्यसो भएकाले गर्दाखेरि यहाँ यसपालि यसको विशेषता के रह्यो भने मेची, ताप्लेजुङ, इलाम, पाथर, झापादेखि लिएर पश्चिममा कञ्चनपुर, डडेलधुरा, बैतडी, डोटी, अछाम, सल्यान, प्युठान, दाङसम्मका भक्तजनहरू त्यताबाट पनि आउनुभयो। त्यसकारणले पूर्व र पश्चिम हामी जोडिन पुगेका छौँ र यसको व्यवस्थापनमा यिनै कुराले हामीलाई सहयोग पनि गर्यो, ऊर्जा प्रदान पनि गर्यो। पश्चिमका भक्तजनहरू पनि निष्ठा, भक्ति र आस्था बोकेर यहाँ आउनु भएको छ, सहयोग गरिरहनु भएको छ। यहाँका पदाधिकारीहरू, मेला मूल आयोजक समारोह समितिका साथीहरू पनि आफ्ना विधामा लागिरहनु भएको छ। कसैले खानेपानी हेर्नुभएको छ, कसैले प्रचार प्रसारको विभाग सम्हाल्नु भएको छ, कसैले चाहिँ सरसफाइको विभाग सम्हाल्नु भएको छ, कसैले खाद्यान्नको विभाग सम्हाल्नु भएको छ। सबै निष्ठापूर्वक भक्तिपूर्वक लाग्नु भएको छ। त्यसैले केही कमी कमजोरी भन्नाले हामीलाई मौसमले साथ दिएन, त्यो एउटा पक्ष हो। कहिलेकाहीँ अब विभिन्न कुराले पनि हामीलाई प्रभाव पार्यो, त्यो अर्को पक्ष हो। तर पनि यो व्यवस्थापन एक तरिकाले सहज रूपले भइरहेको छ। सर्वप्रथम कानुन नबनेकाले सङ्घीय सरकारले यसलाई अपनत्व लिने कि प्रान्तीय सरकारले लिने कि स्थानीय सरकारले लिने भन्ने बारेमा अन्यल रह्यो। पछि प्रान्तले बुझ्यो यसलाई उठाउन त हामीले नै पर्ने हो भन्ने बुझेपछि एक हप्ता अगाडि मात्रै उसले अपनत्व महसुस गर्यो। त्यसैले यसपालि ढिलो चाहिँ भयो। तथापि यो अत्यन्तै निर्विघ्नताका साथ अगाडि बढिरहेको छ र व्यवस्थापन पक्षमा कुनै कठिनाई उत्पन्न भएको छैन। हामीले चाहे जस्तो दिन सकेनौँ होला। भक्तजनलाई जुन प्रकारको सेवा दिनुपर्थ्यो, जसरी उहाँहरूलाई एउटा सम्मानपूर्वक राख्नु पर्थ्यो, त यो पवित्र क्षेत्र भएकाले गर्दाखेरि हिजो जगद्गुरु महाराजश्रीले पनि भन्नुभयो, यहाँ भनेको अर्थ 4 तले 5 तले भवनमा पाइने सुविधा लिन आउने होइन, यहाँ त भक्ति प्रदर्शन गर्न आउने हो, यहाँ धर्म लुट्न आउने हो। त्यसकारणले दुःख पनि गर्नुपर्छ। हामीले बनाएका साना कुटीमा त्यहाँनिर बसिदिने, कौशिका छ त्यहाँ गएर स्नान गर्ने, जो छ प्रसादी त्यो चाहिँ ग्रहण गर्ने, त्यसपछिबाट कीर्तनमा रमाउने, भजनमा रमाउने, प्रवचनमा रमाउने भनेर भन्नुभएको छ। त त्यही विशेषतालाई धेरैजसो भक्तले आत्मसात गर्नुभएकाले हामीलाई पनि त्यसले सहजता प्रदान गरेको छ र व्यवस्थापन पक्ष पनि राम्रै तरिकाले भइरहेको छ।
हजुर, मेरो अध्यात्म टेलिभिजनबाट जसले हामीलाई देशमा विदेशमा हेर्दै हुनुहुन्छ उहाँहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अब यसका लागि चाहिँ फेरि पनि म अनुरोध गर्न चाहन्छु, महिना चैत्र र शुक्ल पक्ष अझ चाहिँ वैशाख सङ्क्रान्ति होस्, महिना चैत्र र शुक्ल पक्ष अझ चाहिँ वैशाख सङ्क्रान्ति होस्, त्यस्तै स्नान भने वसन्त ऋतुमा श्री कौशिकाकै जुरोस्। यसरी मान्छेले अर्धकुम्भमा आएर चैत्र शुक्ल पक्षमा अझ वसन्त ऋतुमा स्नान गर्न पाए हुन्थ्यो भन्ने खोज्छन्, त्यो यहाँ उपलब्ध भएको छ। वसन्त ऋतुमा स्नान गर्न पाउनु भएको छ, साधु सन्तहरूको दर्शन गर्न पाउनु भएको छ, त्यो एउटा ठुलो उपलब्धि हो। फेरि महास्नान आउँदैछ, शाही स्नान आउँदैछ, त्यसमा यहाँहरूले स्नान गरिदिएर आफ्नो जीवनलाई धन्य बनाइदिन हुनका लागि म निवेदन गर्छु भने अर्को एउटा हाम्रो अनुरोध यो मेला मूल आयोजक समारोह समितिको तर्फबाट के छ भने, कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न। यसलाई मनन गर्नु पर्यो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने, थोपा मात्र खसे जहाँ अमृतका बुद्ध त्यही ठाउँमा, लाग्यो कुम्भ प्रयाग नासिक तथा उज्जैन हरिद्वारमा, छालीकै शिवलिङ्ग पीयूष रूपी हाम्रा ती पिण्डेश्वर, हाम्रै उत्तम कुम्भ हो मुलुकले बुद्धै छ ए भर्खर। त्यसै कारणले कुम्भको महत्तालाई बुझेर सम्पूर्ण भक्तजनहरू मेची महाकालिका मात्र नभएर संसारको जुनसुकै कुनामा बसेका हिन्दू धर्मावलम्बी चाहे अन्य धर्मावलम्बीका व्यक्तिहरू भए पनि यहाँ आई कुम्भमा स्नान गरी सन्तहरूको पवित्र वाणी श्रवण गरी आफ्नो जीवनलाई धन्य बनाइदिन हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हजुर, यहाँको अमूल्य समयका लागि यहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हस्, नमस्कार।
हजुर, यहाँप्रति पनि हामी कृतज्ञता ज्ञापन गर्दछौँ।